तपाईले चलाइरहेको सवारी साधन अचानक दुर्घटना भयो। सडक किनारमा हिँडिरहेका पैदल यात्रीलाई ठक्कर दिएर घाइते बनायो, छेउको पसलमा पनि क्षति पुर्यायो। यस्तो अवस्थामा तपाईको मनमा के के आउँछ? आफ्नो सवारी मर्मत कसरी गर्ने मात्र होइन, घाइतेको उपचार कसरी गराउने अनि पसललाई कसरी क्षतिपूर्ति दिने। यस्तै अनिश्चितता र आर्थिक जोखिमबाट जोगाउन कानुनले एउटा व्यवस्था गरेको छ, थर्ड पार्टी इन्सुरेन्स अर्थात् तेस्रो पक्ष बिमा। तर यो शब्द सुन्यो भने धेरै सवारी धनीको टाउको दुख्छ। यसलाई सरकारले जबरजस्ती थोपरेको नियम ठान्नेहरू धेरै छन्। तर सरकारले त्यही थर्ड पार्टी इन्सुरेन्सको रकमलाई 5 लाखबाट बढाएर 10 लाख रुपियाँ पुर्याउने घोषणा गरेको छ। यससँगै वर्षैपिच्छे तिर्नुपर्ने प्रिमियम पनि बढ्नेछ। आखिर के हो यो तेस्रो पक्ष बिमा? किन मान्छेहरू यो इन्सुरेन्स गर्न झन्झट मान्छन्? यसमा सवारी धनी, बिमा कम्पनी र सरकार कहाँ चुकिरहेको छ? अनि यसलाई सरकारले किन अझै महँगो बनाउँदैछ? आउनुहोस्, यो भिडियोमा हामी थर्ड पार्टी इन्सुरेन्सको लाभ, विकृति, समस्या अनि समाधानका उपायलाई एक एक गरी केलाउँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सबैभन्दा पहिले बुझौँ थर्ड पार्टी वा तेस्रो पक्ष बिमा भनेको के हो। बिमाको भाषामा तीनवटा पक्ष हुन्छन्। पहिलो पक्ष सवारी साधनको धनी अर्थात् तपाई आफै। दोस्रो पक्ष बिमा कम्पनी अर्थात् बिमा प्रिमियम लिएर जोखिम लिने कम्पनी। तेस्रो पक्ष अरूको सवारी साधनका कारण घाइते हुने, ज्यान गुमाउने वा भौतिक सम्पत्ति क्षति बेहोर्ने कुनै बाहिरी व्यक्ति। त्यही तेस्रो पक्षको सुरक्षाका लागि भएकाले यसलाई थर्ड पार्टी बिमा भनिएको हो। यसमा प्रष्ट हुनुपर्छ, यो बिमा तपाई र तपाईको सवारीको होइन। तपाईले आफ्नो सवारीको बिमा गराउने हो भने फुल कम्प्रिहेन्सिभ मोटर इन्सुरेन्स अर्थात् व्यापक बिमा गराउनुपर्छ। यदि तपाईले थर्ड पार्टी बिमा मात्रै गर्नुभयो भने बिमा कम्पनीले तपाईको आफ्नै गाडीमा हुने क्षतिको जोखिम बोक्दैन, तपाई आफैलाई चोट लागेको खर्च पनि बोक्दैन। यसले त केवल तपाईको सवारी दुर्घटनाका कारण अरू कसैलाई क्षति पुगेको छ भने त्यसको आर्थिक दायित्व मात्र बोक्छ। कम्प्रिहेन्सिभ मोटर इन्सुरेन्स तपाईका लागि ऐच्छिक हो, तर थर्ड पार्टी बिमा अनिवार्य हो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावलीले नेपालमा गुड्ने हरेक सवारी साधनका लागि थर्ड पार्टी बिमालाई अनिवार्य गरेको छ। सवारी नामसारी दर्ता र ब्लू बुक नवीकरण गर्दा यो बिमा गर्नै पर्छ। अहिले बाइकको थर्ड पार्टी बिमा गर्न कम्तीमा 1700 रुपियाँ लाग्छ। निजी चारपाङ्ग्रे सवारी र सार्वजनिक सवारीहरूको हकमा फरक फरक शुल्क तोकिएको छ। सवारीको इन्जिन र सिट क्षमता हेरेर शुल्क तय हुन्छ। नेपालमा निर्जीवन बिमा कम्पनीहरूले यस्तो बिमा गराउँदै आएका छन्। अब कुरा गरौँ यो किन सरकारले अनिवार्य गर्यो त? नेपालमा वर्षमा 28,000 भन्दा बढी सवारी दुर्घटना हुन्छन्, 2500 भन्दा धेरैको ज्यान जान्छ, 35,000 भन्दा धेरै घाइते हुन्छन्। दुर्घटनामा सवारी र सम्पत्तिमा हुने क्षतिको त हिसाब किताब नै छैन। सवारी दुर्घटनामा सवारी धनी मात्र होइन, तेस्रो पक्ष पनि पर्छन्। मानवीय वा भौतिक क्षति हुन्छ। यस्तो बेला सवारी धनीले बोक्नुपर्ने क्षति कम होस् भनेर थर्ड पार्टी बिमालाई अनिवार्य गरिएको हो। कोही व्यक्ति गाडीको ठक्करबाट घाइते भयो, तर सवारी धनीले बिमा नभएका कारण उपचार खर्च जुटाउन सकेन भने के हुन्छ? त्यो आर्थिक भार तपाईले घर खेत बेचेर भए पनि तिर्नुपर्छ। दुर्घटनामा अरूको मृत्यु भयो भने परिवारले पाउने क्षतिपूर्ति सरकारले दिँदैन। अरूको गाडी वा सम्पत्तिमा क्षति पुग्यो भने दुर्घटना गराउने सवारी धनीले नै सबै बेहोर्नुपर्छ। यही कारण थर्ड पार्टी बिमा गरेर सरकारले आर्थिक सुरक्षा प्रत्याभूत गरेको हो। औषधि उपचार नपाएरै ज्यान गुमाउनु पर्ने अवस्था नआओस् भन्ने उद्देश्य यसमा लुकेको छ। अनि पीडितले जति सक्दो चाँडो आर्थिक सहायता पाओस् भन्ने पनि हो। यसले सवारी धनीको टाट पल्टिने अवस्थालाई पनि रोक्छ। अहिलेसम्म नेपालमा 5 लाख रुपियाँको तेस्रो पक्ष बिमा हुन्छ। यो बिमा भएपछि सवारी दुर्घटनामा तेस्रो पक्ष घाइते भएमा उपचार खर्च बापत 3 लाखसम्मको खर्च बिमा कम्पनीले बेहोर्छ। तेस्रो पक्षको मृत्यु भएमा 5 लाख क्षतिपूर्ति बिमा कम्पनीले बेहोर्छन्। यसबाहेक मोटरसाइकल दुर्घटना भएर अरूको सम्पत्तिमा क्षति पुर्याएमा 25 लाखसम्म बिमा दाबी भुक्तानी गर्छ। निजी सवारीको हकमा 50 लाखसम्म र सार्वजनिक सवारीले क्षति पुर्याउँदा 80 लाखसम्मको बिमा ग्यारेन्टी गरिएको छ। यो तेस्रो पक्षको क्षति भएको हकमा मात्रै लागू हुन्छ।
तर यसले सवारी धनीलाई आइपर्ने ठूलो आर्थिक भारबाट बचाउन सघाउँछ। अनि दुर्घटना हुन साथ नेपालमा सडक जाम गर्ने, गाडी जलाउने र हुलदङ्गा गर्ने चलन छ। कानुन बमोजिम क्षतिपूर्ति दिन्छु भनेर सहमति गर्न भनेर प्रहरी प्रशासनले पनि दबाब दिन्छ। यस्तो बेलामा मान्छेहरूलाई शान्त पार्न पनि बिमा रकम पाउने ग्यारेन्टी गर्न आवश्यक हुन्छ। यस्तै कारणले हो थर्ड पार्टी बिमा अनिवार्य गरिएको। अनि कहिलेकाहीँ लाइसेन्स नभएका, अवैध लाइसेन्स भएका वा सिकारु ड्राइभरले पनि ठूला दुर्घटना गराउँछन्। यस्तो बेलामा घाइते वा मृत्यु अनि क्षति पुग्ने तेस्रो पक्षले उपचार र क्षतिपूर्ति पाउने ग्यारेन्टी गर्न पनि यो बिमा गराइएको हुन्छ। तेस्रो पक्ष बिमाले सम्बन्धित सवारीले जुनसुकै अवस्थामा पनि अरूलाई पुर्याएको सबै खालको क्षतिपूर्ति दिने ग्यारेन्टी गरेको हुन्छ। अब कुरा गरौँ, यति राम्रो व्यवस्था भए पनि किन मानिसहरू थर्ड पार्टी इन्सुरेन्समा रुचि दिँदैनन्? खासमा नेपालमा धेरै सवारी धनी थर्ड पार्टी इन्सुरेन्सलाई बर्डन ठान्छन्, बेकारको मान्छन्। यातायात कार्यालयमा ब्लुबुक नवीकरण नहुने भएकाले मात्रै मान्छेहरू यसका लागि पैसा तिर्छन्। यो उदासीनताको पछाडि धेरै कारण छन्। पहिलो त सवारी दुर्घटना भएको भवितव्य हो। होसियारीपूर्वक सवारी चलाउँदा गम्भीर दुर्घटनामा पर्ने जोखिम कम हुन्छ। त्यसैले वर्षै साल दुर्घटना होला भनेर यस्तो बिमा गराइरहनु पर्दा आफ्नो पैसा खेर गएको मान्छन्। झट्ट सोच्दा तपाईँ हामीलाई पनि किन चाहियो र यो भन्ने लाग्छ। गाडी किनेको 10 वर्ष भइसक्यो, एउटा पनि दुर्घटना भएको छैन, थर्ड पार्टी इन्सुरेन्स भनेर वर्षै साल किन पैसा तिर्नु? यही सोचले कतिपय यातायात कार्यालयमा दलाल समात्छन्। थर्ड पार्टी इन्सुरेन्स नगरी ब्लुबुक नवीकरण गरिदिन भन्छन्। दलालले पनि त्यो काम बापत कर्मचारीलाई पैसा बुझाउँछु भनेर घुस लिन्छन्। इन्सुरेन्सको नक्कली कागज लगेर सेटिङमा ब्लुबुक नवीकरण पनि गरिदिन्छन्। यसले धेरैलाई लाग्छ यो नगर्दा पनि हुने कुरा हो, सरकारले बेकारमा मलाई बाध्य पारेको हो। अर्को कारण भनेको थर्ड पार्टी इन्सुरेन्सले कसरी भवितव्यमा आर्थिक जोखिमबाट जोगाउँछ भन्ने चेतना सवारी धनीमा न्यून हुनु पनि हो। धेरैलाई दुर्घटना भइहाले कसरी थर्ड पार्टी बिमा क्लेम गर्ने भनेर थाहा पनि छैन। त्यसैले थर्ड पार्टी बिमालाई सरकारी कर वा राजस्वकै रूपमा लिन्छन्। अनि मानिसहरू यो बिमासँग डिट्याच हुनुको अर्को कारण पनि छ, त्यो हो यसले आफ्नो सवारीको बिमा कभर नगर्नु। आफ्नो गाडी र बाइक बिग्रदा 1 रुपियाँ पाइन्न भने किन यस्तो बिमा गर्ने भन्ने सोच पनि छ। बिमा कम्पनी सरकार वा अरूको फाइदाका लागि म किन पैसा तिर्ने भन्ने सोच हाबी छ। खासमा थर्ड पार्टी बिमाको रिस्क सेयरिङ सिद्धान्त बुझाउन नसक्दा पनि यो बिमासँग धेरै मान्छेहरू इरिटेट छन्। सबभन्दा मूल कारण चाहिँ बिमा दाबी गर्नेले भोग्ने शास्ति र बिमा कम्पनीले गर्ने व्यवहार हो। बिमाको मागदाबी सधैँ विवाद हुन्छ। त्यसमा पनि नेपालमा दुर्घटना भएपछि थर्ड पार्टी इन्सुरेन्सबाट पैसा निकाल्न फलामको चिउरा चपाउनु सरह छ। बिमा कम्पनीले दाबी भुक्तानीका लागि प्रहरीको दुर्घटना प्रतिवेदन, मुचुल्का, हस्पिटलको सक्कल बिल, सरकारी डाक्टरबाट प्रमाणित पत्र, सवारी चालक अनुमति पत्र, ब्लू बुक लगायत दर्जनौं कागज माग्छ। कतिपय अवस्थामा दुर्घटना भए लगत्तै बिमालाई खबर गर्नुपर्छ, बिमा कम्पनीको प्रतिनिधि बोलाउनुपर्छ भन्छ, जबकि दुर्घटना भएको बेला यो सबै गर्ने अवस्था नै हुँदैन। धेरैजसो निर्जीवन बिमा कम्पनीहरू मागदाबी भुक्तानी गर्ने बेलामा यो मिलेन त्यो मिलेन भनेर ढिलासुस्ती गर्छन्। प्राविधिक गल्ती खोजेर दाबी खारेज गर्ने प्रवृत्ति छ। दुर्घटना देखाएर नक्कली पेपर बनाउने र बिमा दाबी गरेका एकाध घटनाले गर्दा पनि बिमा कम्पनीहरू सतर्कता अपनाएका हुन सक्छन्। तर थर्ड पार्टी इन्सुरेन्स दाबी गर्ने सबैलाई शङ्काको दृष्टिले हेर्छन्, जसको मारमा वास्तविक पीडित परिरहेका छन्। अनि दुर्घटना हुँदा सडकमै अन the spot सम्झौता गर्ने प्रवृत्ति पनि छ नेपालमा। दुर्घटना हुनासाथ प्रहरी र स्थानीयको रोहबरमा यति पैसा दिने भनेर सम्झौता गराइन्छ। यस्तो सम्झौतालाई बिमा कम्पनीले मान्यता दिँदैनन्। बिमा कम्पनीले मागदाबी अनुसार पैसा लिन कानुनी प्रक्रियाबाट आउन भन्छ। कागज पुर्याएको 21 दिनभित्र भुक्तानी गरिसक्नुपर्ने व्यवस्था छ। यस्ता कारणहरूले गर्दा थर्ड पार्टी इन्सुरेन्सबारे आम मानिसहरूमा नेगेटिभ धारणा छ। सचेत मानिसहरू पनि यो बिमालाई आर्थिक बोझ ठान्छन्। यो गलत हो। सँगसँगै सरोकारवाला पक्षहरूले स्वीकार गर्नुपर्ने कुरा के हो भने थर्ड पार्टी बिमामा समस्या छ, जुन समाधान गर्न अपरिहार्य छ। अब कुरा गरौँ थर्ड पार्टी बिमाको रकम 10 लाखको बनाउन सरकारको निर्णयले के हुन्छ भन्ने बारे। यसले थर्ड पार्टी बिमाको प्रिमियम शुल्क 1/3 वा दोब्बरले बढ्नेछ। अर्थात् तपाईँले गाडी, मोटरसाइकल वा स्कुटरको ब्लू बुक नवीकरण गर्दा थर्ड पार्टी बिमाका लागि तिर्नुपर्ने रकम पनि बढ्नेछ। यसले बिमा कम्पनीहरूको आय र नाफा बढ्नेछ। अहिले हरेक वर्ष निर्जीवन बिमा कम्पनीहरूले मोटर बिमाबाट मात्रै वर्षमा करिब 14 अर्ब हाराहारी शुल्क उठाएका छन्। यसमा थर्ड पार्टी इन्सुरेन्सबाट सङ्कलन भएको प्रिमियम 2.5 अर्बभन्दा बढी छ।
अनि थर्ड पार्टी बिमाको दाबी परेर भुक्तानी गरेको रकम 75 करोड छ। यो आर्थिक वर्ष 2081-82 को तथ्याङ्क हो। यसले के देखाउँछ भने थर्ड पार्टी इन्सुरेन्सको प्रिमियम बापत हरेक वर्ष जति रकम सङ्कलन हुन्छ त्यसको निकै कम मात्र बिमा कम्पनीहरूले क्षतिपूर्ति बापत भुक्तानी गर्नुपर्छ। अब प्रिमियम बढ्दा निर्जीवन बिमा कम्पनीहरूको नाफा झनै बढ्नेछ। अब सरकारले बिमाको कुल रकम मात्र बढाउँछ कि बिमा दाबी भुक्तानीको सीमा पनि बढाउँछ हेर्न बाँकी छ। जुन अनुपातमा बिमाङ्क बढेको छ त्यस अनुपातमा क्षतिपूर्ति रकम पनि बढाउने हो भने घाइते हुँदा उपचार खर्च बापत 6 लाखसम्म र मृत्यु भएमा 10 लाख क्षतिपूर्ति आउने अवस्था हुन्छ। यसैगरी अरूको सम्पत्तिमा क्षति पुग्दा बिमा कम्पनीले भुक्तानी गर्ने रकम पनि अहिले भन्दा दोब्बर हुन सक्छ। त्यसो भएमा थर्ड पार्टी बिमाको बिमाङ्क रकम 5 लाखबाट बढाएर 10 लाख पुर्याउने सरकारको निर्णय जायज ठहरिनेछ। नभए जनतालाई भार थप्ने र निर्जीवन बिमा कम्पनीहरूलाई पोस्ने काम मात्र हुनेछ। बिमाङ्क प्रिमियम र क्षतिपूर्ति रकम बढाएर मात्र थर्ड पार्टी इन्सुरेन्समा अहिले देखिएको समस्या हल हुँदैन। यो बिमालाई प्रभावकारी बनाउन बिमा कम्पनीहरूलाई उत्तरदायी बनाउनै पर्छ। बिमा गर्ने र बिमा दाबी भुक्तानी लिने प्रक्रियालाई सरलीकरण गर्न अत्यावश्यक भइसकेको छ। दुर्घटनाका घाइतेलाई भर्ना गर्न साथ बिमा कम्पनीले सिधै हस्पिटलसँग समन्वय गरेर उपचार खर्च भुक्तानी गर्ने प्रणाली अपनाउनुपर्छ। पीडितहरूले सुरुमा गोजीबाट लाखौँ तिरेर पछि बिल बोकेर कम्पनी धाउनुपर्ने अवस्था बन्द गर्ने ग्यारेन्टी आवश्यक छ। अनि कागजात बुझाएको निश्चित दिनभित्रै बाँकी रकम फर्चोट गरिसक्नुपर्ने कडा कानुनी व्यवस्था पनि चाहिएको छ। ढिला गरे बापत बिमा कम्पनीहरूले ब्याज तिर्नुपर्ने नियम बनाउनुपर्छ। बिमा पोलिसीमा साना अक्षरमा राखिने शर्तहरू जसले दाबी रोक्ने र बिमा प्रतिको विश्वास घटाउने काम गरेका छन्, तिनलाई सरल र पारदर्शी बनाउनुपर्छ। अनि मोबाइल एप वा अनलाइन पोर्टलबाटै दुर्घटनाको फोटो, प्रहरी मुचुल्का र हस्पिटलको बिल अपलोड गरेर दाबी दर्ता गर्न सक्ने अनलाइन प्रविधि कम्पनीहरूले अनिवार्य लागू गर्न आवश्यक छ। सरकारले पनि on the spot settlement guideline बनाउनुपर्छ। प्रहरी, स्थानीय निकाय र बिमा कम्पनीका प्रतिनिधि सम्मिलित एउटा द्रुत टोली वा त्यसलाई ग्यारेन्टी गर्ने एउटा स्पष्ट कार्यविधि बनाउनुपर्छ, जसले दुर्घटना हुनासाथ सडकमै क्षतिको मूल्याङ्कन गरोस्। बिमाबाट कम्तीमा यति रकम दिन सकिन्छ भन्ने ग्यारेन्टी गर्ने व्यवस्था आवश्यक छ। यसो भएमा पीडित पक्षले राहत पाउनेछ। अनि यातायात व्यवस्था विभाग, नेपाल प्रहरीको ट्राफिक प्रणाली र बिमा प्राधिकरणको डाटाबेस एकै ठाउँमा जोडिनुपर्छ। कुनै गाडीको बिमा फेल भएको छ भने ट्राफिकको सिस्टमले स्वचालित रूपमा जरिवाना गराउने व्यवस्था आवश्यक छ। लाइसेन्स परीक्षामा पनि तेस्रो पक्ष बिमाको महत्त्व र दाबी प्रक्रियाबारे अनिवार्य प्रश्नहरू सोधिनुपर्छ। अनि तेस्रो पक्ष बिमाको फाइदाबारे सचेतना दिने योजनाहरू पनि ल्याउनुपर्छ। समग्रमा भन्दा तेस्रो पक्ष बिमा कुनै सरकारी प्रक्रियाको हिस्सा होइन। यो जरिवानाबाट बच्ने एउटा कागज मात्र पनि होइन। यो त सडकमा यात्रा गर्ने सबैको जीवनको मूल्य र सुरक्षाको ग्यारेन्टी हो। सरकारले यसको बिमा रकम 10 लाख पुर्याउनु स्वागत योग्य छ, तर जबसम्म सर्वसाधारणले यसको दाबी सजिलै पाउँदैनन् तबसम्म यो कागजको खोस्टो र थप आर्थिक बोझ जस्तो मात्रै बनिरहनेछ। अहिले नै सरकारले तय गरेको बिमा शुल्कलाई मान्छेले महँगो मानिरहेका छन्। त्यसैले शुल्क तय गर्न बनाइएको कार्यविधिलाई सच्याउनुपर्छ। नयाँ शुल्क तय गर्दा यो बिमालाई निरुत्साहित गर्ने गरी भारी वृद्धि गर्नु हुँदैन। ठूलो सङ्कटबाट जोगाउने हतियार भए पनि यसलाई मानिसहरूले सरकार र बिमा कम्पनीकै कारण सकारात्मक रूपमा लिन सकेका छैनन्। अझ विशेष गरी मोटरसाइकल धनीहरूमा यो मानसिकता उच्च छ। गुनासो भए पनि तपाईँ आफ्नो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स कहिले पनि नछल्नुहोस्। भनिन्छ नि, दशा बाजा बजाएर आउँदैन। अहिलेसम्म केही भएको छैन भने पनि अब केही हुँदैन भन्ने छैन। सँगै यो थर्ड पार्टी बिमामा गर्नुपर्ने सुधारबारे पनि आवाज उठाउनुहोस्, ताकि सरकार अङ्क बढाउने मात्रै होइन, यसको विश्वसनीयता र सेवा गुणस्तर सुधारका लागि कदम चाल्न बाध्य होस्। तपाईँले कहिले थर्ड पार्टी इन्सुरेन्स दाबी गर्दा झन्झट बेहोर्नु भएको छ अनि दलाल लगाएर छल्नु भएको छ कि छैन? आफ्नो अनुभव कमेन्ट बक्समा लेख्नुहोला।